संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल एक दक्षिण एसियाली भूपरिवेष्टित हिमाली राष्ट्र हो। यसको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। नेपाल सानो देश भए पनि एउटा सानो संसारको रूपमा मानिन्छ। कैयौं नदी, सयौं खोला र झरनाहरूले गर्दा यस भूभागलाई प्रकृतिको देनको रूपमा लिइन्छ। एडभेन्चर नेपालले यो भिडियो बनाउनुको मुख्य उद्देश्य नेपालको कुना काप्चामा गएर यसको सुन्दरताको बारे नेपालमै भएर नेपाल नघुमेका मेरा प्यारा साथीहरू र विश्वभर रहनुहुने सबै मित्रहरूको लागि नेपाल चिनाउनु हो। तथ्याङ्कमा नेपाल एक गरिब राष्ट्र भए तापनि प्राकृतिक सुन्दरताले भरिपूर्ण र धनी देश हो भनेर विश्व सामु चिनाउने एडभेन्चर नेपालको यो सानो प्रयास हो। यस पटक एडभेन्चर नेपालको टिमले अन्नपूर्ण बेस क्याम्प जाने निधो गर्यौं र यात्राको लागि चाहिने सामान जुटाउनतिर लाग्यौं। हाम्रो अन्नपूर्ण बेस क्याम्पको यात्रा हामीले सुरु गर्यौं काठमाडौँबाट पोखरा, पोखरा पुगेर पोखराबाट बागलुङको गाडी चढेर हामी पुग्यौं नयाँ पुल। त्यहाँबाट गाडीमा 2 घण्टा लाग्ने कुरा बुझियो। आज हामी बास बस्न जाने ठाउँमा।
गाडी नै त्यहीँसम्म मात्रै हो? त्यहाँभन्दा उता जाँदैन झिनुतिर? ए, गाडीमा कति बेर लाग्छ त्यसो?
गाडीमा लाग्छ 2 घन्टा लाग्छ।
2 घन्टा लाग्दैन होला गाडीमा?
लाग्छ, मत्क्यु नै पुग्नु पर्यो नि। सिमै होइन, उहाँ मत्क्यु नै पुग्नु पर्यो नि त गाडी।
मात्रै होइन, उलेरीबाट उता फरक हो बाटो?
उलेरी यता पर्यो, तपाईँको घोरेपानी पर्यो।
यता
झिनु भनेको उता घान्द्रुक साइड पर्यो।
हामी
झिनु मत्क्युसम्म जानु पर्यो।
झिनु मत्क्यु जानु पर्यो, के भने गाडी चाहिने हो, बोलाइदिउँ।
गाडीमा पोखरेली ब्यान्ड परिवेशको गीत सुन्दै हामी अगाडि बढ्यौँ।
यो टोली नै आइहाल्यो नि।
अगाडि बढ्दै गर्दा हामीले हामी पुग्ने ठाउँमा कल गरेर हामी आउँदै गरेको जानकारी दियौँ। बाटो सानो भएकोले गाडीहरू पास हुन अलि गाह्रो भएको अनुभव भयो। त्यसैले गर्दा 2 घन्टा लाग्ने बाटो 3 घन्टा लागिदियो र हामी पुग्यौँ हाम्रो आजको डेस्टिनेसन मत्क्यु।
ठाउँको नाम चाहिँ म एकदमै कन्फ्युज भएँ होइन। एकचोटि ठाउँको नाम यहाँबाट म बोर्डमा हेर्छु। दिदी, यो ठाउँलाई के भन्छ अरे? मत्क्यु। यो ठाउँलाई चाहिँ मत्क्यु भन्दो रहेछ। हामी चाहिँ यहाँ अहिले कति बज्यो सुषमा? अहिले चाहिँ ठ्याक्कै 7 बजेछ होइन। 7 बजे हामी यो गाडीबाट झऱ्यौँ। अब 1.5 घन्टा हामी कुन बाटो चाहिँ हामीलाई कन्फ्युज छौँ होइन, 1.5 घन्टा हिँड्नुपर्छ अरे। यहाँ दामी जुन लागिरहेछ, यस्तो दामी देखिरहेछ, चिसो चिसो छ जुस।
दोस्रो दिन बिहानै उठेर हामी तयार हुनतिर लाग्यौँ। आजबाट हाम्रो हिँडाइ अन्नपूर्ण बेस क्याम्पसम्मको हुनेछ। कति दिन लाग्छ अवस्थाले नै बताउँछ।
यहाँ चाहिँ यो ट्रेकिङ लट्ठीको बारे लेसन हुँदैछ। हाम्रो साथीले अर्को साथीलाई सिकाउँदै हुनुहुन्छ कसरी टेक्ने भनेर। अब चाहिँ हामी भाले पनि बाँचे। अब चाहिँ त्यो कुकुर बाहेक अरू सबै हाम्रो टिम हो।
Hi.
Hi.
This is me है, मास्क लगाएर नचिनेला।
सुषमालाई चाहिँ चिन्नेन। अब हामी यहाँबाट चाहिँ ट्रेक स्टार्ट गर्छौँ। मेन ट्रेक चाहिँ हाम्रो यहाँबाट स्टार्ट भयो होइन। के अरे मुटक्यु, मटक्यु त्यो ठाउँ छोडेर हिँड्दैछौँ अगाडि।
हिँडाइ सुरु गरेको 5 मिनट मात्र बितेको थियो, हामीले हाम्रो अगाडि हिमाल देख्यौँ। बिहानको घाम परेर हिमाल निकै मनमोहक देखिन्थ्यो।
Good morning, day 2 of trek. आज चाहिँ हामी यो झिनु भन्ने ठाउँबाट चोमरोङसम्म पुग्छौँ होला सायद। हेरौँ।
Let's try होइन, कति घन्टा लाग्छ। अब यस्तो सिनेरी हेर्दै जान पाइयो भने त एकछिनमा पुगिन्छ होइन।
अब 1.5 घन्टा हिँडेपछि झिनु गाउँ पुगिन्छ भनेर हिजो राति बास बसेको होटलमा भन्नुभएकोले हामी थोरै आराम गर्दै अगाडि बढ्यौँ। करिब 1.5 घन्टा हिँडेपछि हामीले ठुलो झोलुङ्गे पुल देख्यौँ र त्यही पुलको माथिपट्टि झिनु गाउँ पर्दो रहेछ। झिनु पुगेर चिया खाने हामीले निदो गर्यौँ र पुलबाट अगाडि बढ्यौँ।
एबिसी पुग्छ, ठिक्क क्याम्प मिल्छ क्या।
मिटक्यु।
गाडीबाट जानु होइन?
हिजो राति भयो, यता आउने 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 भयो, नआउने जस्तो भयो, फेरि बस्यो। त्यही हो, हामी आउनु प्लान त।
तपाईँ आज सिनुवा जानु अनि एबिसी क्याम्प मिल्छ क्या, क्याम्प मिल्छ क्या। क्याम्प मिलेर पनि फेरि धेरै थोरै हिँड्नु पर्दा
चियाको चुस्कीसँगै एकछिन थकाइ मार्यौँ। र अब छोमरोङ गाउँ पुग्नको लागि अगाडि बढ्यौँ।
ल अब हामी चाहिँ चेमरुङ कहाँ जाँदैछौँ? चेमरुङ।
छोरा चुम्लुङ हो।
चेमरुङ हो।
होइन, सियाची हो नि त।
छुम्लुङ हो। ल ल त्यहाँ जाँदैछौँ होइन।
उकालो बाटो भएकोले हिँड्न अलि गाह्रो भइरहेको थियो। जाँदै गर्दा एकजना फर्किँदै गर्नुभएको साथी भेट्यौँ र कुराकानी गर्न मन लाग्यो। उहाँसँग एकैछिन गफ गर्यौँ।
लास्टै गाह्रो भयो जस्तो है तपाईँलाई?
अलिअलि सर, हल्का घुँडामा पेन भइरहेछ।
कति दिन भयो ट्रेक?
मेरो 5-6 दिन हुन लाग्यो।
5-6 दिन रेगुलर। कहाँबाट कहाँ आइपुग्नु भयो तपाईँ?
म घान्द्रुकबाट एकै दिनमा बिहान भयो।
एकै दिनमा सही हिँडिदिनु पर्छ त यार, हामी त सक्दैनौँ यार।
त्यसैले मेरो घुँडाहरू अलिक पेन भइरहेको छ, घुँडा।
ठिकै छ, यहाँबाट तपाईँ अब जस रेस्ट गर्ने ठाउँ भने चाहिँ तपाईँ 3 आवर्स जतिमा पुग्नुहुन्छ।
हजुर।
रमाइलो गर्दै त्यहाँको परिवेशमा रमाउँदै हामी अगाडि बढ्दै गयौँ।
टावर दिइरहेछ, फोन लाग्यो।
कसलाई गर्नु छ र गर्ने जति सम्झना छन्।
Welcome to the hotel Annapurna.
यो चाहिँ के हो रे?
मकै खानुहुन्छ?
अँ खान्छु नि।
तपाईँ चाहिँ एक्लै आउनुभयो?
पुरै मकै पनि एकदम खतरा सिस्टमले झिकिँदो रहेछ।
तलबाट पल्पेर आउँछ फेरि।
ए thank you thank you, पुग्छ पुग्छ।
एक हातको 5, एक हातको 10 रुपियाँ।
यो चाहिँ मकै हो। यसमा के के हालेको छ मकैमा?
भटमास नुन आगोमा हालेर बनाएको,
भटमास नुन आगोमा। ए
कराई पनि बसालेको।
दाइ
उहाँ चाहिँ हाम्रो दाइ कहाँबाट आउनु दाइ?
काठमाडौँबाट।
काठमाडौँबाट।
हजुर, म बाफल, हामी जस ठाउँ ठाउँको छौँ साथीहरू
कुन ठाउँ?
ए
चारजना।
हामी चाहिँ सुन्दरजौ।
सुन्दर छ होइन, जान लाग्यो,
पुगेर झर्नु भएको? जाँदै हुनुहुन्छ? ए ल ठिक छ, let's go.
सँगै जाउँ बिस्तारै, भेट हुन्छ ठाउँ ठाउँमा।
अँ अँ हस् हस्। हेलो।
यो भने this दाइ खानुहुन्छ?
मिठो।
करिब झिनुबाट 2 घन्टाको उकालो बाटोपछि हामी पुग्यौँ छोमरोङ। त्यहाँबाट मिनरल वाटर बोतल ब्यान रहेछ, त्यसैले हामीले हामीसँग भएको बोटल्स त्यहीँ डिस्पोज गर्यौँ र अगाडि बढ्यौँ।
भन्ने हुन्छ भिडियो हेर्ने मान्छेहरूलाई।
अँ ग्लुकोज पनि।
कति हाल्नुपर्छ, कति हाल्नुपर्छ?
साथीहरूले यहाँ स्वागत गरेछ हामीलाई। घुर्दैछ घुरु घुरु गरेर। हाम्रो साथीहरू यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ। उता माथि हिमाल छोएको जस्तो।
यता हेर त कान।
पर्यटकहरू धेरै आवत जावत गर्ने भएकोले बाटोमा साना व्यापार गर्ने र अरू साना पसलहरू रहेछन्। छोमरोङमा त्यही हेर्दै हामी लोवर सिनुवा हुँदै अप्पर सिनुवाको लागि अगाडि बढ्यौँ।
यहाँ रेस्टुरेन्ट लजहरू टन्नै छ।
जुन लजमा नि प्याक देखिन्छ।
CHHOMRONG Chhomrong रहेछ नाम, छोमरोङ। बल्ल यहाँ आएपछि ठाउँको नाम थाहा भयो। यहाँ ल यहाँ सपहरू पनि रहेछ, लोकल्स, यहाँको लोकल सामानहरू।
चोमरोङमा अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टको इन्फर्मेसन सेन्टर पनि रहेछ, जहाँ कतिजना छौँ भनेर रेकर्ड गराउनु पर्ने रहेछ र रेकर्ड गरेर हामी अगाडि बढ्यौँ।
यहाँ अब हामी कतिजना आएको छौँ भनेर चाहिँ इन्ट्री गराउनु पर्ने रहेछ। सरी,
कुन ठाउँ? चोमरङ भन्ने ठाउँमा होइन?
चोमरङ।
सबै यहीँबाट जानुहोस्। थुप्रो टाढा छ। तपाईँ हिमालयसम्म जान सक्नुभयो भने बेटर त बुकिङ छ। कसै बिजोग छ हो।
कहाँसम्मलाई चाहिँ बुकिङ गर्नुपर्ने छ यो होटलहरूको?
जहाँ पनि बुकिङ गर्नुपर्छ नि त, कहीँ ठाउँै छैन।
ठाउँ छैन हो?
त्यसमा टुरिस्ट छ अहिले, नेपालीहरू पनि थुप्रो छ। यो दसैँको माछा।
करिब 1.5 घन्टापछि हामी पुग्यौँ सिनुवा, जुन समुद्री सतहबाट 2360 मिटर माथि रहेको छ। त्यहाँबाट अब ब्याम्बो पुग्न 1.5 घन्टा लाग्ने त्यहाँ राखिएको सानो इन्फर्मेसन बोर्डमा देखियो।
अब सिनुवामा खाना खाएर हामी चाहिँ लाग्यौँ अब माथि ब्याम्बो भन्ने ठाउँसम्म। आज चाहिँ त्यहाँ गएर बास बस्ने प्लान छ। साउजीले फोन उठाएर बुक त भयो होइन सन्तोष?
हजुर, भएको चाहिँ छैन है।
बुक त भयो, फेरि फोनै उठाए।
हेरौँ कहाँ सुतिन्छ आज।
साँझ पर्न लागेकोले आज ब्याम्बोसम्म पुग्न सके भोलि नै अन्नपूर्ण बेस क्याम्प पुग्न सकिने सम्भावना देखियो। समय खेर नफाली हामी ब्याम्बो पुग्न अघि बढ्यौँ।
3 आवर त हिँड्न 3:45 भ्याइन्न।
3:45 भयो।
3 आवर भनेको 4 आवर हो हाम्रो लागि। 2360 meter manage by NTNC ACAP. 1 hour 30 minutes चाहिँ कहाँ जान बम्बो दोबान पुग्नलाई
होइन,
3 आवर्स। ए सरी, यसरी लेखाएर बोर्डै कन्जस्टेड रहेछ त, अनि अलि राम्रोसँग लेख्नुपर्छ नि त है। रेस्ट पोइन्ट आयो। लोवर सिनुवाबाट अप्पर सिनुवा 4:30 भइसकेको छ। अब हामी यहाँबाट 1.5 घन्टामा ब्याम्बो भन्ने ठाउँ पुग्छौँ। त्यहाँ रुम त बुक गराएछ। अब प्याक चाहिँ वाइल्डै प्याक छ अरे यो सिजनमा। अब हेरौँ त्यहीँ गएर थाहा हुन्छ।
जङ्गलमा भेडा खेल्दै चर्दै गरेको हेर्दै जङ्गल नै जङ्गलको बाटो ब्याम्बोको लागि अगाडि बढ्यौँ।
नपुग्दै बाटोमा माछापुच्छ्रे हिमालमा घाम डुब्दै गरेको दृश्य देखेर मनमा आनन्द आयो र त्यो दृश्य हाम्रो क्यामेरामा कैद गरेर करिब 7 बजे बेलुका हामी ब्याम्बो पुग्यौँ।
खतरा हिँडाएपछि ब्याम्बो आइपुग्यो। यहाँ दामी होटलहरू रहेछ। अब हाम्रो चाहिँ अकोमोडेसन के छ थाहा छैन, बुक त गरेको थियो। ब्याम्बो गेस्ट हाउसबाट बिहान उठेर सबजना यहाँ सामान प्याकअप गर्दैछौँ। टन्नै सामान भएकोले यहाँ सामान प्याकअप हुँदैछ। यहाँ चाहिँ एक्सर्साइज हुँदैछ।
चढ्नु छ
एक दुईवटा योगा सिकाइदिने हो कि अरूहरूलाई पनि।
ठाउँ भएन नत्र सुतेर।
बिहान सबेरै उठेर चिया नास्ता लिएर हामी अगाडि बढ्ने निदो भयो र करिब 7 बजेतिर हामी ब्याम्बो छोडेर अगाडि बढ्यौँ। ब्याम्बो समुद्री सतहभन्दा 2340 मिटर माथि रहेको छ र अब आउने दोभान भन्ने ठाउँ 2560 मिटर उचाइमा रहेको छ।
आज डे 3 होइन हामी हिँडेको, ट्रेकिङको चाहिँ डे 2।
Tibetan bread.
Tibetan bread खाँदैछ हामी। ब्ल्याक टी र
हाम्रो पार्ट आउनै बाँकी छ भन्नु न।
Gurung tea. Day third, beginning of day third.
black tea र
नभन्नु न, केही आउँदैन।
होला।
उहाँहरू सिनुवाबाट हान्नुभयो अरे एबिसी।
देउरालीबाट उता माथि जाँदाखेरि अलिकति हुन्छ नि, गाह्रो भयो जस्तो हुन्छ।
हाइट लाग्छ।
तपाईँहरू एमबिसीमा उ गरेर अनि एबिसी नै पुग्नुभयो? बुकिङ चाहिँ एमबिसी गरेर।
एमबिसीमा बसेँ, त्यहाँदेखि गयो।
एमबिसीमा रोक्यो अनि बिहानै एबिसी गएर फर्क्यो।
ए बिहान गएको?
बिहान गएर
कहाँ एबिसीमा बस्ने होला होइन हजुर? त्यसो यहाँ एमबिसीबाट हामी चढ्दाखेरि 3 घन्टा जति लाग्यो।
एमबिसीबाट एबिसी 3 घन्टा?
मलाई
3 घन्टा हामी
उहाँहरू चढ्दा
2 घन्टा 1.5 घन्टा थाकेर चाहिँ
थाकेर चाहिँ 3 घन्टा आराम खाँदै खाँदै गयो। थाक्यो रातभरि पुग्यो, बिहान नै हिँड्यो, थाक्यो, एकछिन आराम।
थाकिसकेपछि ठ्याक्क
आमा हिजै होइन, यहाँ त कुरा सुन्दा त डर पो लाग्न थाल्यो।
जिल्ला।
3 घन्टा उहाँहरूलाई 3 घन्टा भनेपछि हामीलाई
गएर हिजो राति।
अब हामी ब्याम्बो भन्ने ठाउँ कटेर जङ्गलको बाटो स्टार्ट भयो। यहाँबाट चाहिँ केही सिन देखाएको छैन हिमालको। यहाँ छेउछेउमा टुप्पो टुप्पो चाहिँ देखिँदो रहेछ है। अब यहाँबाट चाहिँ एउटा सानो मा चाहिँ वे टु एबिसी भनेर लेखिदिएको रहेछ। यताबाट फेरि जङ्गलको बाटो जानुपर्छ। यहाँ चाहिँ तपाईँहरूको फोन लाग्यो? ए ए ए ओके, thank you. राम्रोसँग जानु होला।
एकछिन खाजा खाँदैछौँ। हामीसँग भएको चिज
सिद्धाउँदैछौँ।
सिद्धाउँदैछौँ।
कान्छी अब खाऊ कि तिमी?
मेरो त्यो उता।
यो हो तिमीले दिएको त्यो करेला पनि मलाई मिठो गुलियो लाग्छ कान्छी।
अब दोभानबाट चिया नास्ता खाएर हामी अगाडि लाग्दैछौँ।
रिटायर्ड लाइफ होइन,
फर्केर आउने साथीहरू त्यत्तिकै हुनुहुन्छ धेरै। जसको अनुहार हेऱ्यो नि चिने जाने जस्तो लागिरहेको छ।
त्यही त
अब हामी लगभग 3 घन्टामा कहाँ पुग्छौँ रे? देउराली?
देउराली
देउराली पुग्छौँ
3 hours, 4.5 hours, 4, 3 hours, 3 hours.
3 आवर्समा। साथी चाहिँ चस्मा छुटेर अलि अगाडि जानुभएको छ। चस्मा चाहिँ किन छोड्नु भएको खास?
आफै।
त्यसरी चस्मा छोड्नु हुँदैन नि। अबदेखि सबै कुरा बोकेर मात्रै फोटो खिच्ने। चस्मा भेटेको अवस्था यहाँ हामी चस्मा हराएर गएको थियौँ, भेटाएँ होइन?
कान्छी लाग्ने कि यसले त्यो मलाई देऊ कान्छी, त्यो तिम्रो
ल चस्मा भेटे।
लगाइयो।
मैले भेटाएँ।
अब चस्मा भेटाएको उमा आज बेलुका पार्टी छ।
अँ।
हामी चाहिँ अहिले सगरमाथाको उकालो चढ्दैछौँ। हामी 8008
8000 मिटरमा पुग्यो। 848 बाँकी छ।
48मा हामी 48 अब पुग्न बाँकी छ।
8800 पुग्यो।
8800 पुग्यो।
ग्लोबल वार्मिङको इफेक्ट हेर्नुहोस्, अहिलेसम्म हिउँ परेको छैन।
हिउँ परेको छैन, यहाँ माथि डाँडा पुरै नाङ्गै छ।
सगरमाथामा पुरै भेजिटेसन भइसकेको छ।
सगरमाथामा हिउँ पर्न छोडेछ।
हेर्नुहोस् माथि
सगरमाथा उतै हो। सगरमाथा उतै हो। सगरमाथामा हिउँ छैन, सनसनीपूर्ण खुलासा। ध्यान से देखिए,
गौर से देखिए।
क्या है,
ध्यान से देखिए, इधर हिउँ ही नहीं है।
हिउँ नहीं है तो हिमालय कैसे हुआ?
कौन चुरा गया यहाँ का हिउँ? मोदी तो नहीं? मोदी जी आए थे यहाँ पर, वो चुरा ले गए। यहाँ पनि झरना रहेछ एउटा सानो। हामी चाहिँ अब दोभानबाट अगाडि बढेर देउराली जाँदैछौँ। बाटोहरूमा पानी बगेर भएर बाटो चिसो छ, अलि स्लिपरी स्लिपरी टाइपको। यहाँ हेलिकप्टर आइरहेछ माथि, कता हो तर साउन्ड मात्रै आइरहेछ।
उचाइ महसुस गर्दै हामी अगाडि बढ्यौँ। बिस्तारै दोभान छोड्दै हामी हिमालय पुग्यौँ, जुन समुद्री सतहभन्दा 2900 मिटर माथि छ। त्यहाँबाट हिमाल आँखा अगाडि देखिन थाल्छ।
रेस्ट गर्ने ठाउँ छ। हिमालय आइपुग्यो हामी, 2900 मिटर आइपुग्यौँ। 4100 जानु छ हामी। यहाँ राम्रो होटलहरू रहेछ रेस्ट गर्नलाई। यहाँ हाम्रो ट्रेकिङ इन्फर्मेसन म्याप पनि राखेको रहेछ। मैले यो म्याप फलो गर्दै हिँडिरहेको छु। यहाँ डिस्टेन्स पनि लेखेको रहेछ। हिमालय। अब हामी हिमालयबाट अगाडि बढ्दैछौँ देउरालीको लागि। अब लगभग 2.5 घन्टा भनेको छ, तर अझै टाइम लाग्छ। चिसो छ अब यहाँदेखि चाहिँ चिसो सुरु भयो। झर्ना देखेको छ, तर एन्टीलाइट परेर त्यो झर्ना देखिनै गाह्रो छ यहाँबाट चाहिँ। यो उकालो माथि जानुपर्छ, लास्ट डेन्जर उकालो छ।
यो चाहिँ उतै गाउँ हो, देखिरहेछ। माथि पनि दामी झरना छ। धेरै सानो, धेरै सानो नानु पनि आएको देखेको थिएँ इन्डियाबाट। अब हामी खोलाको बगरै बगर, बगर त होइन, छेउछेउ छ, जस ल्यान्डस्लाइड गएको ठाउँ जस्तो छ यताबाट। त्यो ठाउँबाट कट्दै त्यो गाउँमा, अगाडि गाउँमा पुग्छौँ। Half an hour लाग्छ। अब हिँड्नै सकिन्न, अब उकालो छ। दाइहरू यसरी भारी बोकेर मजाले टुङ टुङ हिँड्दै हुनुहुन्छ, हामी त हिँड्नै सक्दैनौँ। त्यहाँ माथिको सिन क्या दामी सिन देखिरहेको छ। वेट, टान टान। पुरै यहाँ तल खोला बगिरहेछ। अब छिटो छिटो त्यो घरमा जानुपर्छ, ढिला भइसक्यो।
प्रकृतिलाई महसुस गर्दै हिमालयबाट अघि बढ्दै देउराली भन्ने ठाउँ पुगियो। देउराली 3230 मिटर माथि अवस्थित रहेछ।
पाइयो लट्ठी।
पाइयो। त्यो लाग्यो कि कान्छी?
अब यहाँ तताएको सुप खान्छ। हामी देउराली आइपुग्यौँ। अब यहाँबाट 4 घन्टा हिँडेपछि
कालीलाई मिस गरिरहेको छु मैले।
एकजना
यो कालीको भाग, यो मेरो भाग।
चाहिँ अगाडि अगाडि जानुभयो, कहाँ जानुभयो जानुभयो केही खबरै नगरी अगाडि अगाडि लाग्नु भएको छ। अब हामी चाहिँ यो फ्राइड राइस अनि यो सुप यो इन्जोय गर्दैछौँ।
फ्राइड राइस त्यो नहाले नि हुन्छ।
भर्खर हुस्सु लागेको सुपको भर्खर एकैछिनमा खोलिदिएर। अब यहाँबाट हामी 4 घन्टामा एबिसी पुग्ने प्लान छ। अहिले 1:30 बज्यो। अब 5 5:30मा पुग्ने प्लान छ। हेरौँ के हुन्छ। हाम्रो साथीहरू यहाँ रेडी हुँदै हुनुहुन्छ। अब 4 घन्टा ननस्टप हिँड्ने भन्ने प्लान छ। हेरौँ, खुट्टाले धोका नदिएसम्म हामी हिँडिन्छ। अहिलेसम्म त खुट्टाले धोका दिएको छैन है,
अहिलेलाई दिए।
अहिले दिएको छैन।
देउरालीमा एकैछिन थकाइ मारेर हामी माछापुच्छ्रे बेस क्याम्प समयमै पुगिने आकलन गर्न थाल्यौँ र अघि बढ्यौँ।
एडभेन्चर नेपालको यो भिडियोमा एडभेन्चरस कुराहरू मात्रै हुन्छ नि त। अब यहाँ टाइम ल्याप्स हान्न त दामी मन लागेको थियो, टाइम छैन क्या। अब 4 घन्टामा एबिसी पुग्नुपर्छ, नत्र त्यहाँ हामीलाई 2-3 जनाले सजेस्ट गरिसक्नुभयो राति भएपछि नजानु, हिउँ परिरहेछ, चिप्लिन सक्छ, तपाईँहरू जान सक्नुहुन्न भनिरहनु भएको छ। त्यही भएर 4 घन्टामा चाहिँ एबिसी पुग्ने यहाँबाट प्लान छ। हेरौँ, गल्या छ, थाक्या छ, अब 4 घन्टा चाहिँ दुःख गरौँ न भन्ने कुरा हो। अब 4 घन्टा हिँड्यो भने त्यहाँको इभिनिङ सर्ट हान्न पाइन्छ होला, मेबी इभिनिङ सर्ट हान्न पाइयो भने भोलि बिहान मर्निङ सर्ट पनि हान्न पाइन्थ्यो, आएको सक्सेस हुन्थ्यो जस्तो लागिरहेको छ। नत्र एक दिन एक्स्ट्रा बस्नुपर्ने हुन्छ फेरि, होइन? इकोनोमिक हिसाबले हो भने हिँड्नु पऱ्यो, जति आज हिँड्यो त्यति सकिन्छ। साथीहरू पछाडि आउँदै हुनुहुन्छ, अघि सबैजना अगाडि भयो, म पछाडि भएँ, त्यही भएर अहिले चाहिँ म अगाडि हिँडिहालेको क्या। ओके, हामी अगाडि बढ्दैछौँ। अब हामी देउरालीबाट एमबिसी माछापुच्छ्रे बेस क्याम्प जान्छौँ फर्स्ट, 2 घन्टामा पुग्छ अरे त्यहाँ। त्यस पछाडि त्यहाँबाट 2 घन्टा लाग्छ अरे एबिसी पुग्नलाई। एबिसी पुग्न सक्यो भने it will be very good for us. बेलुकाको सिनेरी पनि बबाल क्याप्चर गर्न पाइन्थ्यो, बिहानको पनि बबाल क्याप्चर हुन्थ्यो। 3 बजीदेखि उठेर बरु बस्नुहुन्थ्यो। त्यही भएर लकले साथ दिने भन्दा नि हामी जति फास्ट हिँड्यो त्यति ऊ हो, तर हाइट लागेपछि अब अलिकति फास्ट हिँड्न चाहिँ लास्टै गाह्रो हुँदो रहेछ। हिँड्छु भन्दा नि नसकिने रहेछ, थाकिँदो रहेछ। त्यही हो, अब हामीले ट्राई गर्दै आएको छौँ होइन, सकेसम्म बेलुकै पुग्ने भनेर।
उकाली ओह्राली गर्दै हिमालबाट बगेर आएको झरना र खोला हेर्दै हामी अगाडि बढ्दै गयौँ। हिम पहिरो आइराख्ने भएकोले पर्यटकको सुविधाको लागि ठाउँ ठाउँमा बोर्डहरू राखेको पाइयो।
यताबाट झरेको खोला हेर्दै हेर्दै अगाडि बढ्दै गिटार बोकेर आउनु भएको रहेछ। एकछिन कुरा गर्नुपर्ने थियो, हिँडिहाल्नु भयो। हुन त उहाँलाई नै हतार छ, हामीलाई नै हतार छ। कुरा गर्नु थालौँ, लामो कुरा होला। माथिबाट पनि दामी झर्ना झरिरहेछ।
यहाँ लेक लाग्छ भनेर हामी लसुन खाँदै हिँड्दा
ल
क्यामेरा खस्यो, तर केही भएको छैन होला, लसुन चाहिँ खसेको छैन, पिरो रहेछ लसुन। यता माथि पुरै यस्तो डाँडा छ।
लसुन कसरी तरकारीमा हालेर खान्छ नि यार।
अनि क्यामेरा खसेर तनाव भयो, हुन त केही भएको छैन,
उता यता लेन्स लाग्यो क्या? छैन छैन, केही भएको छैन।
केही भएको छैन, हाम्रो क्यामेरा सेफ छ। यसो कहिलेकाहीँ पट्टपुट्ट झर्छ, तर we have to manage.
और हाल्नु भयो भने
अब के भन्नु, अब झर्दैन नि त। दामी सिन छ। अब यो बादलले गर्दा सिन अलि पछाडिबाट यस्तो बादल आइरहेछ।
यो बादलले लखेटिरहेको छ पछाडिबाट। हामी चाहिँ बादलमा पऱ्यो भने चिसो हुन्छ भनेर दौडिरहेछौँ।
अनि त्यसपछि यहाँ चार्ज गरेको 200 रुपियाँ लिँदो रहेछ। अहिले खाजाने ठाउँमा चार्ज गर्ने हो भने खै।
कतार भएर गएनौँ,
ओहो पिरो भएर खिच्नै नसक्ने भयो यार, लास्टै पिरो।
कडा रहेछ लसुन त।
डेन्जर लखेटिरहेछ, हुर्र आइरहेछ। नर्मल खिच्दा नि लास्टमा जसरी बादल कुदिरहेछ, तर पनि हामी नरोकिने, रोक्यो भने एबिसी पुगिन्न। 4 घन्टा, 4 hours regular we have to walk. लगभग 20-25 मिनट हिँड्यौँ होला हामी त्यहाँबाट। It's too cool place dude. Wow, पुरै बादल आइरहेछ। तलको मोदी खोला हो, यहाँबाट हेर्दा अघि खोला क्लियर देखिरहेको थियो, अहिले बादलले त्यो पनि छेकिन छेकिन लगाइसक्यो। यता त पुरै छेकिसक्यो, डाँडाबाटै बादल आउँदैछ। लास्टै चिसो छ मौसम चाहिँ। मेरो गोप्रोको ब्याट्री 13% पुग्यो। हेरौँ कहाँसम्म चार्ज टिक्छ। चार्ज गरेको त्यहाँ कस्ट लाग्ने रहेछ, तर नि चार्ज या I will. साथीहरूले मलाई टोपी लाउनु भनेर भनिरहेको छन्। ओके I will. कहाँ चिसो लाग्छ, घाँसै घाँस भएको सम्म बाटो आयो बल्ल बल्ल। अब 1.5 घन्टामा एमबिसी पुगिने हाम्रो टार्गेट हो। 1.5 घन्टामा एमबिसी पुगिन्छ त, गाह्रै छ। हेरौँ, ट्राई गरौँ। मोदी खोला छेउै छेउ, बगरै बगर हिँडिरहेको छौँ हामी। पानीभन्दा नि शीत पऱ्यो, अनि हामी पुरै
छाता ओढ्दै
छाता ओढ्दैछौँ।
हाम्रो छाता
देउरालीबाट करिब 1 घण्टा अगाडि बढेपछि एक्कासी हिउँ पर्न थाल्यो र हाम्रो यात्रा कठिन भए पनि निकै रोमाञ्चक भइदियो। त्यही हिउँलाई महसुस गर्दै हामी अगाडि बढ्दै गयौँ।
हिउँ परिरहेको अवस्था।
हिउँले सबै यतापट्टि सेताम्य भइसक्यो।
कहाँ
हिँड।
नानी हिँड अगाडि, नानीलाई
अब त 15-20 मिनटमा पुग्ला नि होइन? कति मिनट हो?
5 मिनट अब 5।
सिधा लाग्यो 5 मिनटमा पुग्छ हो। सन्तोष दाइ किन आउनु भयो?
बाजेहरूले हो, बाजेहरूले हो।
त्यो अर्कै हो होइन क्या?
साथीहरू अगाडि गइसक्नुभयो। लगभग हामी 5 देखि 10 मिनट हिँड्यो भने अब माछापुच्छ्रे बेस क्याम्प पुगिन्छ। ए हिउँ परिरहेको छ यहाँ। माछापुच्छ्रे बेस क्याम्प 5 मिनट लाग्छ अब। यहाँ एउटा बोर्ड भएको ठाउँमा आइपुगेको छौँ। हेरौँ के लेखेको छ त बोर्डमा। बेस क्याम्प 2 घन्टा लाग्छ भनेको छ। Machhapuchhre base camp MBC 3700 मिटरमा आइपुग्यौँ। माछापुच्छ्रे बेस क्याम्प आएपछि चाहिँ बल्ल बेस क्याम्प आए जस्तो फिल भयो। हिउँ देखेर डाँडैभरि। It's looking awesome man, can't explain के कति मजा कति दामी देखिरहेछ।
करिब 5 बजेको समयमा हामी माछापुच्छ्रे बेस क्याम्प पुग्यौँ।
हामी अहिले Machhapuchhre guest house and restaurant Machhapuchhre base क्याम्पमा छौँ।
बरु एकचोटि एक दिनसँग 2 दिन लाग्छ।
अब यहाँबाट माछापुच्छ्रे भयो, अब एबिसी क्याम्प जाँदैछौँ हामी।
दिमाग शान्त गर्ने भइसक्यो है।
माछापुच्छ्रे बेस क्याम्पमा एकैछिन थकाइ मार्यौँ र त्यहाँ वरिपरिका दृश्यमा रमायौँ। कोही हिमालको दृश्य कैद गर्दै थिए त कोही हिउँलाई आकार दिएर रमाउँदै थिए। अन्नपूर्ण बेस क्याम्प जान अझै 2 घण्टा लाग्ने भएकोले अब अन्नपूर्ण बेस क्याम्प जान हामी अगाडि बढ्ने निदो गर्यौँ। माछापुच्छ्रे बेस क्याम्पबाट फोन गर्न पाइने रहेछ र हामीले अन्नपूर्ण बेस क्याम्पमा पहिले नै बुक गरिसकेकोले हामी आउँदै गरेको जानकारी गरायौँ। हामी अन्नपूर्ण बेस क्याम्प जाने नै निदो गर्यौँ र अगाडि बढ्यौँ। सायद हाई एल्टिट्युडमा भएर हो कि माछापुच्छ्रे बेस क्याम्प हुँदा घाम डुब्न लागेको थियो। अगाडि 20 मिनेट जति मात्रै के बढेको थियौँ, रात परिहाल्यो।
अहिले चाहिँ हामी अन्नपूर्ण बेस क्याम्प पुग्न लाग्छौँ। यहाँ पुरै राति भइसक्यो, अगाडि देखिया छ, अब यो मोबाइलमा देखिन्न, तर यो जर्नी चाहिँ सही एडभेन्चरस भइरहेछ। हिउँमाथि कम कम टेक्दै हिँडिरहेको छौँ, वारिपारि त केही देखिन्न, यहाँ पुरै अँध्यारै भइसक्यो। अब लगभग 1 घन्टामा हामी पुग्छौँ होला भन्ने आश छ, हेरौँ। टल्क्यो खास यो नमस्ते अन्नपूर्ण बेस क्याम्प हामीले बिहान खिच्नुपर्ने हो। भर्खर आइपुग्यो हामी यहाँ 4130 मिटरमा। त्यो भन्यो अब हाम्रो साथीहरू यहीँ हुनुहुन्छ, आउँदै हुनुहुन्छ, यहीँबाट आइपुगिसक्यौँ। अनि अर्को एउटा बोर्ड पनि रहेछ यहाँ, अन्नपूर्ण बेस क्याम्प। यहाँ चाहिँ स्टिकर्सहरू टालेको रहेछ कति कति। यहाँ अर्को बोर्ड प्लस एउटा बोर्ड। हामीले यो बुक गरेको Annapurna guest house and restaurant आइपुग्यो। दामी जुन लागिरहेछ। अँध्यारो भएपछि हाम्रो मोबाइल र गोप्रो दुइटैको ब्याट्री सिद्धिएको कारणले, सरी क्यामेरा र गोप्रो दुइटैको ब्याट्री सिद्धिएको कारणले हामीले सुट गर्न पाएनौँ। अब यहाँ चार्ज गरेर मात्रै सुट गर्ने। अब यहाँ आइपुग्यौँ हामी, मेन कुरा त्यही हो। यहाँ हाम्रो साथी एकछिन अगाडि आइसक्नु भएको थियो। के के म्यानेज भयो सर यहाँ हाम्रो?
हाम्रो अहिले केही म्यानेज भएको छैन। घर जाने, न्यानोमा बस्ने, तातो पानी खाने, कफी हाल्ने, त्यसपछि खाना रेडी छ, खाना पनि खाने।
ओके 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 छ त। हजुरलाई चाहिँ कस्तो फिल भयो यहाँसम्म आइपुग्दा?
धेरै राम्रो। 15 मिनट बसेपछि थाहा हुन्छ यो हिउँको इम्पोर्टेन्स।
भित्र बसेपछि अनि भित्र बसेर तातो पानी खाएपछि यस्तो रिलिफ हुन्छ। मेरो त
हिउँको चाहिँ आनन्द आउँछ है।
कहाँ कहाँ हामी बस्ने कहाँ हो?
यहाँनिर गाँठो परेर होइन,
भित्रै जानु, भित्रै जानु।
यता हो, ल जाउँ जाउँ। अब हामी यहाँ पुरै हिउँ हिउँ छ
चिप्लिन सक्छ भित्र।
यहाँ होटलमा। यहाँभित्र हो,
त्यहाँबाट छिटै
यतापट्टि छिरौँ न। ओ, this is Annapurna base camp. हामी पनि आइपुग्यौँ।
हामी आउने बित्तिकै।
अब हामी यहाँनिर एकछिन रेस्ट गर्छौँ। सबजना साथीहरू यहाँ हिउँ छ, यस्तो जमेको छ, पुरै टल्किन्छ त्यता, जुन किरी टल्काए जस्तै लाइट दिइरहेछ कि लाइट पऱ्यो अलिक पुरै। अगाडि चाहिँ कस्तो टल्किन्छ। It's looking awesome, damn awesome. Oh my god.
जब बिहानको पहिलो घामको झुल्का हिमालमा देखियो, लाग्थ्यो स्वर्ग त्यही हो। त्यति मनमोहक र लोभलाग्दो देखिन्थ्यो। त्यो घामसँगै हामीले हाम्रो यात्रा अन्नपूर्ण बेस क्याम्पसम्मको अन्त्य भएको महसुस गर्यौं। अन्नपूर्ण हिमालय समूहमा रहेका एक हिमालको उचाइ 8000 मिटर रहेको छ। त्यस्तै यस समूहको 13वटा हिमालको उचाइ 7000 मिटर रहेको छ र 16 भन्दा अधिक हिमालको उचाइ 6000 मिटर रहेको छ। यो हिमालय समूह 55 किलोमिटर लामो छ भने यसको पश्चिम भागलाई काली गण्डकी, त्यस्तै यसको उत्तर र पूर्वलाई मर्स्याङ्दी नदी तथा यसको दक्षिण भागलाई पोखरा उपत्यकाले सीमाबद्ध गरेको छ।
यो पुरै हिमाल समूह तथा यस आसपासका 7629 वर्ग किलोमिटर क्षेत्र अन्नपूर्ण संरक्षण क्षेत्रद्वारा संरक्षित गरिएको छ। यो नेपालको सबैभन्दा ठूलो संरक्षण क्षेत्र हो। ऐतिहासिक रूपमा अन्नपूर्ण हिमाल आरोहणका लागि विश्वको सबैभन्दा खतरनाक हिमाल मध्ये एक हिमाल मानिन्छ। यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो एडभेन्चर नेपाललाई सब्स्क्राइब गरिदिनु होला। आगामी भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।